नमस्कार दर्शकवृन्द, बुलेटिन नेपालमा हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, विशेष गरी अहिले नेपालमा पहिलो चरणको निर्वाचन, स्थानीय निकायको निर्वाचन सकिएर दोस्रो चरणको निर्वाचनको प्रक्रिया सुरु हुने क्रममा छ र देशभरि जति पनि जिल्लाहरूमा बाँकी छ निर्वाचन, ती जिल्लाहरूमा निर्वाचनको माहौल छ। यही अवसरमा हामी निर्वाचनकै गतिविधिको प्रचार प्रसार र गतिविधिहरूलाई सङ्कलन गर्नका लागि बुटवलबाट नेपालगञ्ज आइपुगेका छौँ। यति बेला नेपालगञ्जको खजुरा गाउँपालिकामा छौँ र हामी आज एउटा विशेष कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। नेपालगञ्जको खजुरा गाउँपालिका अन्तर्गत रहेर हामीले आज यो छायाङ्कन गरिरहेका छौँ। विशेष गरी नेकपा एमाले बाँके जिल्ला कमिटी सचिवालय सदस्य तथा पूर्व प्रचार विभाग प्रमुख आज हामीसँग हुनुहुन्छ र उहाँले अहिले खजुरा गाउँपालिकाबाट गाउँपालिका अध्यक्षमा आफूलाई उम्मेदवारी प्रस्तुत गर्नुभएको छ नेकपा एमालेबाट। साथै उहाँ खजुरा गाउँपालिकामै रहेको सुशील कोइराला क्यान्सर अस्पतालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। किस्मत कुमार कक्षपतिज्यू हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
निर्वाचन नजिक नजिक आउन थाल्यो, कस्तो छ माहौल बाँकेमा?
अत्यन्त राम्रो छ। म नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटीको सचिवालय सदस्य र पूर्व होइन वर्तमान प्रचार विभाग प्रमुख हुँ।
हजुर।
जुन पार्टीले विश्वास गरेर सूर्य ध्वजावाहक चिन्ह लिएर अहिले दोस्रो निर्वाचनको ज्येष्ठ 31 गतेको निर्वाचनमा मलाई पार्टीले एउटा चाहिँ सूर्य ध्वजावाहक चिन्हमा उम्मेदवारीतिर खटाएको छ। खजुरा गाउँपालिका निर्वाचन परिचालन कमिटीले निर्वाचनको प्रक्रियालाई सशक्त रूपमा अगाडि बढाएको अवस्था हो। गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा हामीले वडा नम्बर 1बाट घर दैलो अभियान र प्रत्येक वडामा वडा सभा सम्पन्न गर्दै आज पनि हामी खजुरा गाउँपालिका वडा नम्बर 6 को घर दैलो अभियान सम्पन्न गरिसकेपछि हामी चुनावी आमसभामा अहिले 2 बजे जाँदैछौँ र जनताहरू निकै नै उत्साहित छन्, एक नेकपा एमालेप्रति आकर्षित छन्। देशव्यापी रूपमा पहिलो चरणको निर्वाचनमा नेकपा एमाले मुलुकमा लार्जेस्ट पार्टी भएको तपाईँ सबहरूलाई सबैलाई थाहा छँदैछ र नेकपा एमालेको लोकप्रियतालाई तर्सेर सरकारमा बसेका काङ्ग्रेस र माओवादीको गठबन्धन हदैसम्मको धाँधलीको बावजुद पनि र काङ्ग्रेस माओवादीको गठबन्धनको बावजुद पनि हामी गर्वका साथ भन्छौँ, काठमाडौँ हामीले जितिसक्यौँ, पोखरा महानगरपालिका जितिसक्यौँ, हेटौडा महानगरपालिका जितिसक्यौँ, भरतपुर महानगरपालिका हामी जित्दैछौँ, घोषणा गर्न मात्रै बाँकी छ। र यो अत्यन्त लोकप्रियताको साथ खजुरा गाउँपालिकामा यहाँका जनताहरू, यहाँका दाजुभाइ दिदीबहिनीहरू नेकपा एमालेलाई भोट हाल्न आतुर छन् र खजुरा गाउँपालिकामा नेकपा एमालेको सरकार बनाउन आतुर छन्।
घर दैलो प्रचार प्रसार मतदाता शिक्षा चलिराखेको छ, के भन्छन् मतदाताहरू तपाईँलाई?
मतदाताहरूले प्रष्ट रूपमा, मैले अघि नै भनिसकेँ, अघि नै निवेदन गरेँ तपाईँलाई, मतदाताहरू यति उत्साहित छन्, यति खुसी छन् कि किन भनेपछि हामीसँग स्पष्ट दृष्टिकोण छ, स्पष्ट गुरु योजना छ। मैले घोषणा गरेको छु 5 वर्षभित्रमा खजुरा गाउँपालिकालाई सम्भवतः यो नगरपालिका उन्मुख चाहिँ गाउँपालिका हो, यहाँ 30,000 भन्दा बढी मतदाताहरू हुनुहुन्छ र नेपालकै नमुना गाउँपालिका बनाउने अभियानका साथ, अठोटका साथ यस क्षेत्रका जनताहरूलाई घाँस, बाँस र कपासको व्यवस्थापन, स्वरोजगारको व्यवस्थापन, हजारौँ विदेशीका युवाहरूलाई चाहिँ रोजगारको व्यवस्थापन, स्वास्थ्य बिमाको चाहिँ ग्यारेन्टी र चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी, विभिन्न उद्देश्यका साथ हामीले जुन राष्ट्रिय स्तरमा घोषणा भएका घोषणापत्रका बावजुद हामीले खजुरा गाउँपालिकालाई भिन्न तरिकाले स्थापित गर्नुको निमित्त यसलाई चाहिँ एउटा green smart city, smart village निर्माण गर्दै घाँस, बाँस र कपासको व्यवस्थापन गर्दै यहाँका जनताको आर्थिक स्तर 5 वर्षभित्रमा तेब्बर वृद्धि गर्दै यहाँका जनतालाई आत्मनिर्भर बनाउँदै र समुच्च खजुरा गाउँपालिकाको निर्माण गर्ने अभियानमा हामी जुट्नेछौँ नेकपा एमालेको गाउँपालिकाको सरकार भइसकेपछि।
अहिले खजुरा गाउँपालिकामा नेकपा एमालेसँग प्रतिस्पर्धी दल कुन छ?
घर दैलो कार्यक्रम, जनतासँगको साथसाथैको कार्यक्रममा मेरो 3 हप्ताको अनुभवमा मैले त प्रतिस्पर्धी देखेकै छैन। यति लोकप्रिय कमाइसकेको छ हाम्रो पार्टीले। हाम्रो हरेक 1 नम्बर वडादेखि 8 नम्बर वडासम्म हाम्रो सङ्गठनको विस्तार, चुस्त दुस्त सङ्गठन अनि हाम्रो कार्यक्रमबाट जनताहरूको लोकप्रियता, यसले गर्दाखेरि मैले यो गाउँपालिकामा मलाई लाग्छ प्रतिस्पर्धी मैले देखेकै छैन। हामी अत्यधिक मतका साथ विजय हासिल गर्दैछौँ।
यो पहिलो चरणको निर्वाचनले एउटा शिक्षा चाहिँ के देखायो भने मतदाताहरू मतदान प्रक्रियामा त्यति धेरै शिक्षित छैनन् भन्ने कुरा स्पष्ट देखियो। यहाँहरूले त्यो मतदाता शिक्षालाई कतिको महत्त्व दिनुभएको छ?
हामीले मतदाता शिक्षालाई अत्यन्त महत्त्व दिएका छौँ। प्रत्येक वडामा प्रमुख र उपप्रमुखको सहितको घर दैलोपछि हाम्रा कार्यकर्ताहरू, हाम्रा शुभचिन्तकहरू, पार्टीका क्याडरहरू घर घरमा गएर मतदान शिक्षा दिँदै हुनुहुन्छ। कसरी मत हाल्ने भन्ने कुरा सिकाउँदै हुनुहुन्छ। उहाँ 2 पटक, 3 पटक, 4 पटकसम्म सिकाउँदै हुनुहुन्छ। मलाई लाग्छ मतदान प्रक्रिया सिकिसकेपछि ज्येष्ठ 31 गतिको निर्वाचनमा बदर मत अत्यन्त न्यून हुने अपेक्षा हामीले लिएका छौँ। किन पहिलो संविधान सभाको पहिलो स्थानीय निर्वाचनबाट पनि हामीले पाठ सिकिसकेका छौँ र यो मत शिक्षा कार्यक्रम हामी हाम्रा साथीहरूले अगाडि बढाउँदै हुनुहुन्छ।
दर्शकवृन्द, हामी नेकपा एमाले बाँके जिल्ला कमिटी सचिवालय सदस्य तथा प्रचार विभाग प्रमुख किस्मत कुमार कक्षपतिसँगको कुराकानीमा छौँ। उहाँ खजुरा गाउँपालिकाबाट अध्यक्ष पदका नेकपा एमालेका उम्मेदवार पनि हुनुहुन्छ। निर्वाचन नजिकै छ, हामी निर्वाचन केन्द्रित कुराकानी गरिरहेका छौँ। सँगसँगै अलिकति प्रसङ्ग बदलौँ। सुशील कोइराला क्यान्सर अस्पतालको तपाईँ संस्थापक अध्यक्ष, अस्पताल निर्माण कार्य पनि लगभग लगभग अन्तिम चरणमा पुग्यो, सञ्चालन हुने क्रममा छ क्यारे है?
हजुर,
के भइराखेको छ, कसरी अगाडि चलिराखेको छ?
यो सुरुमा नेपाल क्यान्सर अस्पताल प्रखर परोपकार मिसन नेपालबाट प्रस्तावित यो नेपाल क्यान्सर अस्पताल हो र प्रखर परोपकार मिसन भन्ने एउटा संस्था हामीले 2062 सालमा स्थापना गरेका थियौँ। जनताको प्रत्यक्ष सहभागिताबाट यो नेपालको एउटा पहिलो अस्पताल हो, पहिलो क्यान्सर अस्पताल हो। मध्य तथा सुदूरपश्चिम क्षेत्रका गरिब निमुखा असहाय जनताहरूलाई लक्षित गरेर नितान्त सेवामूलक उद्देश्यका साथ not profit not लसको आधारमा हामीले यसको परिकल्पना गरेका थियौँ र यो बिचमा नेपाल सरकारबाट हामीलाई 37 करोड बराबरको अनुदान आइसकेको छ र हाम्रो मास्टर प्लान अनुसार यो 85 करोडको चाहिँ बिल्डिङ मात्र प्रोजेक्ट हो। अब अहिले यसलाई चाहिँ नेपाल सरकारले गठन आदेशमा ल्याइसकेपछि नामाकरणका कुराहरू आए। नामाकरणको सवालमा सुशील कोइराला प्रखर क्यान्सर अस्पताल भनेर नेपाल सरकारले यसलाई नामाकरण गरेको अवस्था हो र गठन आदेशमा गइसकेपछि यसको आफ्नै स्वायत्त ऐन बन्दैछ र हामीले प्रखरको पनि पार्टिसिपेट रहोस् भनेर आज यहाँका जनताको प्रत्यक्ष सहभागिता तपाईँको 65 सालको महायज्ञमा म एउटा उदाहरण दिन चाहन्छु। मध्यपश्चिम क्षेत्रमा यो पहिलो महायज्ञ हो। यस्तो महायज्ञ अभूतपूर्व रूपले सम्पन्न भएको थियो। यहाँका जनताहरूले 5.5 करोडभन्दा बढी दान दक्षिणा सङ्कलन गरेर हामी यो अभियान, यो जहाँ तपाईँ भवन बनेको देख्नु भएको छ होला तपाईँले, यो भवन चाहिँ हामीले अहिले चाहिँ ओपिडी ब्लक निर्माण भइसकेको छ। यसको ओपिडी ब्लक निर्माण भइसकेपछि हामी यसलाई चाहिँ सेवा दिने उद्देश्यका साथ कर्मचारीको विज्ञापन गर्ने, डाक्टर, नर्स र चाहिँ ल्याब टेक्निसियन आदिको विज्ञापन गरेर यसको सेवा गर्ने उद्देश्य राखेका थियौँ। तर निर्वाचन आइसकेको हुनाले आचार संहिता मार्फत यो अहिले स्थगित भएको छ। निर्वाचन पश्चात हामी इमिडिएटली कर्मचारी व्यवस्थापन टेन्डर विज्ञापन खोलेर डाक्टर, नर्स र चाहिँ टेक्निसियनको व्यवस्थापन गरेर निकट भविष्यमा द्रुत गतिमा यसलाई चाहिँ हामी सञ्चालन गर्न गइराखेका छौँ।
यो सञ्चालनमा आइसकेपछि यस क्षेत्रका बिरामीहरूले क्यान्सर सम्बन्धी कस्ता कस्ता सेवाहरू पाउँछन् यहाँ?
तपाईँको हाम्रो चाहिँ पहिलो ओपिडी ब्लक त निर्माण भइसकेको छ, दोस्रो चाहिँ रेडियोलोजी भयो। यो रेडियोलोजी ब्लकमा हामी लिनायक मेसिन लन्च गर्दैछौँ। यो लिनायक मेसिन लेटेस्ट मोडलको चाहिँ करिबन 21 करोड 21 करोडको यो चाहिँ मेसिन हो। यो मेसिन, यो ओपिडी ब्लक तयार भइसकेपछि हामी यो मेसिन जडान गरेर तपाईँको चाहिँ किमो सेवादेखि लिएर सेकाइको सेवा पनि हामी यहाँ तुरन्त गर्दैछौँ। फर्स्ट चरणमा हामीले चाहिँ 4जना एमडी डाक्टर, 4जना चाहिँ medical officer, staff nurse, pharmacy अनि त्यसपछि आएर चाहिँ ल्याब टेक्निसियन लगायत प्राविधिकहरूको विज्ञापन खोल्नेछौँ र हामीले स्टार्टिङमा 3वटा कुरा दिन खोजिराखेका छौँ। यसमा हाम्रो फार्मेसी आफै हामी सञ्चालन गर्छौँ, हस्पिटल आफै सञ्चालन गर्छौँ। त्यसपछि आएर यसमा चाहिँ पेपरलेस सिस्टमबाट हामी जाँदैछौँ, किन एसिआइटी हाम्रो जडान भइसकेको छ र यसको चाहिँ टेन्डर पनि भइसकेको छ। पेपरलेस सिस्टम र नम्बर 3मा नन प्र्याक्टिस, हाम्रो डक्टरहरूले बाहिर प्र्याक्टिस गर्न पाउँदैन। अर्को कुरो भरतपुरभन्दा पनि निकै स्तरीय ढङ्गले, किन भनेपछि हामीले भरतपुरबाट पाठ सिकेका छौँ, भक्तपुरबाट पाठ सिकेका छौँ, हामी टाटा मेमोरियल क्यान्सर अस्पताल बम्बई गएर त्यहाँबाट पाठ सिकेका छौँ, सञ्जय गान्धी क्यान्सर हस्पिटल चाहिँ राजीव गान्धी क्यान्सर हस्पिटल दिल्लीबाट त्यहाँ पाठ सिकेका छौँ। सबैको आइडिया लिएर हामीले अत्यन्त अत्यन्त नमुनाको रूपमा सर्वसुलभ ढङ्गले विशेष गरेर यो चाहिँ खजुरा गाउँपालिका अन्तर्गत साबिक सोनपुर गाविसमा यो अस्पताल 4 बिघा जग्गामा बनेको हो त्यो अस्पताल। र यसमा हामी अत्यन्त सर्वसुलभ जनता ढङ्गले यस क्षेत्रका चाहिँ हजारौँ लाखौँ जनताहरूलाई सेवा दिने उद्देश्यका साथ हामी यसलाई चाहिँ निकट भविष्यमा विदिन 6 मन्थभित्रमा हामी चाहिँ पुरा रूपले सञ्चालन गर्न गइराखेका छौँ।
तपाईँको राजनीतिक पाटो एकातिर छ, अब अस्पतालमा पनि निकै जिम्मेवारीपूर्ण पद, अध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ। आफ्नो पेसा व्यवसाय भनौँ न, अब हार्डवेयरको व्यवसाय छ अनि अत्याधुनिक राइस मिल छ, घर परिवार, आफन्त, नातागोता सबै यो समय समायोजन कसरी गर्नुभएको छ तपाईँले?
मैले 2036 सालको विद्यार्थी आन्दोलनबाट म त्यही बुटोल क्याम्पसको 36 सालको विद्यार्थी आन्दोलनको एउटा हस्ती हुँ। मलाई याद छ, म गुल्मीमा जन्मेको मान्छे, बुटोल क्याम्पसमा मैले सिएड गरिसकेपछि 36 सालको विद्यार्थी आन्दोलन, 46 सालको जनआन्दोलन र 62-63 सालको जनआन्दोलनमा चाहिँ म यहीँ थिएँ। खजुराबाटै आन्दोलनको नेतृत्व हामीले गरेका थियौँ। र मेरो सानैदेखि एउटा हब्बी सोसियल वर्क, सामाजिक काम गर्ने ठुलो हब्बी हो मेरो। मलाई याद छ, म 16 वर्षको उमेर हुँदाखेरि गुल्मीको वामटेक्सारमा एउटा चाहिँ युवा क्लबको म चाहिँ महत्त्वपूर्ण ठाउँमा थिएँ। त्यो बेलामा हामीले चाहिँ त्यो गाउँमा खानेपानीको व्यवस्थापन गर्नुपर्छ भनेर हामी चाहिँ एउटा खानेपानीको योजना बनायौँ। तर विडम्बना 38 सालमा रिडीमा पञ्चायत व्यवस्था मुर्दाबाद भन्ने नारा लाग्यो। त्यो मेरो विद्यार्थी जीवनकाल थियो। हामीलाई पञ्चायत व्यवस्थाको विरुद्धमा हामीलाई लगेर 21 दिनसम्म कैद गरियो गुल्मी तमघासमा। हामीले चाहिँ 1 वर्षसम्म मुद्दा खेप्यौँ। र यसरी सानै बाल्यकालदेखि मेरो सोसियल एक्टिभिटीमा आफ्नो हब्बी भएको हुनाले यहाँ आइसकेपछि पनि मैले निरन्तर रूपमा सोसियल वर्कर भएर काम गरेँ। म खानेपानीको दुई कार्यकाल अवधि चाहिँ म चाहिँ खानेपानीको अध्यक्ष, इलेक्टेड अध्यक्ष भएर एउटा नमुना खानेपानीको रूपमा हामीले स्थापित गरेका छौँ। खजुरा खानेपानी तथा उपभोक्ता सरसफाइ समिति। यहाँको ज्ञानोदय उच्च माध्यमिक विद्यालय जुन सबभन्दा कान्छो विद्यालय अहिले चाहिँ नेपालको एउटा टप स्कुल बनेको अवस्था हो। हामीले प्राविधिक शिक्षा सुरु गरिसकेका छौँ। त्यो विद्यालयमा म लगातार 4 वर्ष, तपाईँको 12 वर्ष म चाहिँ सेवा गरेँ। ज्ञानोदय पब्लिक क्याम्पस जो हामीले बहुमुखी क्याम्पस बनाइसकेका छौँ र डिग्री क्लास हामी यहाँलाई खोल्दैछौँ, त्यसको म संस्थापक सदस्य पनि हो। म लायन्स क्लब अफ नेपालगञ्ज खजुराको चार्टर प्रेसिडेन्ट पनि हो। लायन्स क्लब अफ नेपालगञ्ज खजुराको चार्टर प्रेसिडेन्ट हैसियतले हाम्रो यो नेपाल क्यान्सर अस्पताल, यो अस्पताललाई चाहिँ इन्टरनेसनल लायन्सले चाहिँ करिबन 75,000 बराबरको हामीले इक्विपमेन्ट डोनेसन पनि गर्दै हुनुहुन्छ। यसरी म चाहिँ आफ्नो हब्बी राजनीतिको साथसाथै मलाई नेपाल कम्युनिस्ट पार्टी एमालेको इलाका सचिवदेखि लिएर अहिले म चाहिँ सचिवालय सदस्य र प्रचार विभाग प्रमुख र उद्योग वाणिज्य विभागको म प्रमुख पनि म नै छु। यसरी राजनीतिक क्षेत्र र चाहिँ यो सामाजिक क्षेत्र मेरो आफ्नो औद्योगिक पेसा एकातिर छ। औद्योगिक पेसामा मेरो आफ्नो छोराहरूलाई जिम्मा लगाएर लगातार 5 वर्षदेखि म चाहिँ भोलिन्टियरको रूपमा, पूर्ण भोलिन्टियरको रूपमा समाजमा सेवा गर्दै आएको छु र राजनीतिकमा सेवा गर्दै आएको छु। यस क्षेत्रका जनताहरूसँग सुखमा दुःखमा हातेमालो गर्दै यहाँसम्म आएको अवस्था हो।
बाल्यकाल बिताएको मान्छे, बुटोल बहुमुखी क्याम्पस पढेको मान्छे, नेपालगञ्जमा आएर तपाईँलाई स्थापित हुन अप्ठ्यारो भएन?
म बुटोल क्याम्पस पढिसकेपछि पाल्पा क्याम्पसमा म बिकम पाल्पा क्याम्पसमा पनि बसेँ। 36 सालदेखि 46 सालसम्म म निरन्तर चाहिँ पार्टीको झोलै बोकेर हिँडेँ। अखिलको पोलिटिक्सबाट मैले आफ्नो पोलिटिकल लाइफ सुरुवात गरेको थिएँ। अत्यन्त आफ्नो घरायसी कारण, आर्थिक कारणले गर्दाखेरि म चाहिँ करिबन 5-6 वर्ष विदेश बसेँ, युरोपतिर गएर बसेँ। बसिसकेपछि म त्यहाँबाट सिधा नेपालगञ्जको खजुरा, जहाँ मलाई थाहा पनि थिएन, यहाँ आएर एउटा उद्योग सुरु गरेँ मैले कक्षपति राइस एन्ड आयल मिल भनेर। त्यो उद्योगमा अहोरात्र मैले मेहनत गरेँ। लगातार 5 वर्षको मेहनतपछि एउटा सफल औद्योगिकको उद्योगपतिको रूपमा म यहाँ आफ्नो पहिचान देखाउन सफल भएँ। त्यसको साथसाथै सामाजिक क्षेत्रमा आफ्नो हैसियत मैले आफ्नो, किनभने मेरो सामाजिक मेरो हब्बी भएको हुनाले म स्थापित हुँदै गएँ। आज यस क्षेत्रमा किस्मत कुमार कक्षपति भनेपछि मलाई सबै जनताले, सबै दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुहुन्छ। किन भनेपछि हरेक क्षेत्रमा पारदर्शी ढङ्गले, राजनीतिक क्षेत्रमा होस् या सामाजिक क्षेत्रमा होस् या आर्थिक क्षेत्रमा होस् या कुनै व्यावसायिक क्षेत्रमा एउटा पारदर्शिता मेरो एउटा सिद्धान्त छ। ट्रान्सप्यारेन्सी मेरो आफ्नो चाहिँ एउटा भिजन छ। तसर्थ हरेक क्षेत्रमा मलाई यस क्षेत्रका जनता, यस क्षेत्रका दाजुभाइ इष्टमित्रहरूको साथ र न्यानो मायाले मलाई चाहिँ एउटा किस्मत कुमार कक्षपति भनेर माया पाएको छु। गुल्मीबाट आएर बसे पनि।
हामी चुनावी प्रसङ्गतर्फै लागौँ। प्रचार विभाग प्रमुख र तपाईँ जिल्ला सचिवालय सदस्य पनि हुनुहुन्छ। समग्र बाँके जिल्लामा एमालेको माहौल कस्तो छ?
बाँकेमा 4वटा निर्वाचन क्षेत्र छ। निर्वाचन नम्बर 1 मा हामी जितेका छौँ, माननीय सभासद देवराज भारजी हुनुहुन्छ। क्षेत्र नम्बर 2 मा हामी जितेका छौँ, माननीय सभासद पूर्व खानेपानी राज्य मन्त्री दिनेश चन्द्र यादव।
क्षेत्र नम्बर 4 मा जहाँ मेरो यो चाहिँ गाउँपालिका क्षेत्र नम्बर 4 हो, यसमा दुईवटा गाउँपालिका छ, खजुरा गाउँपालिका र बैजनाथ गाउँपालिका। यो पनि हामीले जितेका छौँ माननीय सभासद र पूर्व सिँचाइ राज्य मन्त्री दलबहादुर सुनार। यो हिसाबले हामी 3 नम्बर क्षेत्र हारेका थियौँ। स्वर्गीय सुशील कोइराला नेपाली काङ्ग्रेसका सभापतिसँग एमाले त्यो बेलामा हारेका थियो र क्षेत्र नम्बर 3 अब हामी जित्छौँ, हामी कन्फिडेन्टली भन्छौँ। यति हाम्रो चाहिँ सङ्गठन बलियो हुँदै गएको छ र 3वटा निर्वाचन क्षेत्र नेकपा एमालेको पकड भएको क्षेत्र हो। यो बाँके जिल्लामा 6वटा गाउँपालिका र 2टा नगरपालिका छ। कोहलपुर नगरपालिका हामी जित्दैछौँ, बैजनाथ गाउँपालिका हामी जित्दैछौँ, खजुरा गाउँपालिका हामी जित्दैछौँ, नरैनापुर हामी जित्दैछौँ, राप्ती सोनाली हामी जित्दैछौँ। हामी नेपालगञ्ज महानगरपालिकामा जित्ने मुहारमा छौँ। हामी एकदम टप कम्पिटिसनमा हामी गइराखेका छौँ। यो मानेमा हामी चाहिँ अधिकांश गाउँपालिका र नगरपालिका बाँके क्षेत्रमा हामी जित्दैछौँ। तसर्थ म के निवेदन गर्न चाहन्छु भनेपछि बाँकेमा नेकपा एमालेको सङ्गठन मजबुत छ, दरिलो छ। किन भनेपछि हाम्रा नीति तथा कार्यक्रमहरू मजबुत छन्, दरिला छन्। हामी चाहिँ प्र्याक्टिसमा भर पर्छौँ, फोक्रा नारा दिन हामी चाहँदैनौँ।
स्थापित भइसक्नु भएको छ। यो राजनीतिमा आफ्नो एउटा हुन्छ नि रूपरेखा, भविष्यको रूपरेखा कस्तो देख्नु भएको छ?
राजनीतिमा भविष्य रूपरेखा निरन्तरता चाहिन्छ पोलिटिक्समा। मैले हिजो गरेको थिएँ भनेर भजाएर त्यो पोलिटिक्समा अगाडि बढ्न सकिँदैन। अब निरन्तरताकै कुरा गर्नुहुन्छ भने म अखिलको पोलिटिक्सबाट सुरु गरेको एउटा विद्यार्थी जीवनबाट 36 सालको विद्यार्थी आन्दोलनमा म 16 वर्षको केटो थिएँ, क्याम्पस पढ्थेँ, पोलिटिक्स केही पनि थाहा थिएन। परिवर्तन हुनुपर्छ भन्ने मूल्य र मान्यताका साथ त्यस बेलाका मण्डलीहरूलाई यसरी लखटियो। हर्कुलिस जस्ता मण्डलीहरू भइरहेका मण्डल, राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलका हामीसँग धेरै पटक झडप भएको छ। व्हाइट हाउस भन्ने एउटा चाहिँ त्यहाँ हाम्रो चाहिँ बस्ने थलो थियो। व्हाइट हाउसमा राति मण्डलीहरूले घेरेर हामी चाहिँ छतबाट हाम फालेको अवस्था हो। यसरी त्योबाट सुरुवात अखिलको एउटा चाहिँ पोलिटिक्सबाट सुरु, अखिल छैठौँको पोलिटिक्स मेरो पोलिटिकल स्ट्याटस हो, स्टार्टिङ हो मेरो। यसरी आउँदाखेरि राजनीतिकमा आफ्नो भविष्य सुनिश्चित गर्नको निमित्त सबभन्दा पहिले म के भन्छु भनेपछि पोलिटिक्समा निरन्तरता चाहिन्छ। यदि पोलिटिक्समा निरन्तरता अनि धैर्य गर्न सिक्नुपर्छ। आज मेरो राजनीतिक जीवनमा 36 सालपछिको पहिलो एपोइन्टमेन्ट हो। पार्टीले मलाई चाहिँ गाउँपालिकाको प्रमुखको रूपमा उम्मेदवारी चयन गरेको छ, दिएको छ। अहिलेसम्म कुनै पनि म पोलिटिकल एपोइन्टमेन्टमा बसेको छैन, म त्यसमा लालच पनि गरेको छैन। आज मलाई पार्टीले मूल्याङ्कन गरेर एउटा चाहिँ महत्त्वपूर्ण भूमिका दिनुभएको छ। म आफ्नो गहन जिम्मेवारका साथ यो भूमिका निर्वाह गर्दैछु। मलाई लाग्छ यो निर्वाचनमा, अहिलेको स्थानीय तहको निर्वाचनमा हामी नेकपा एमाले अत्यधिक मतका साथ हामी अगाडि बढ्दैछौँ, जित्दैछौँ निर्वाचन, यसमा दुई मतै छैन।
अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई विनम्र निवेदन गर्न चाहन्छु, विशेष गरेर खजुरा गाउँपालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र निवेदन गर्न चाहन्छु। यो महत्त्वपूर्ण बुलेटिन नेपालबाट के भन्न चाहन्छु, एकपटक आज म लगातार 12 वर्ष एक दशकभन्दा अगाडि यो क्षेत्रको विकासको निमित्त, यो गाउँपालिकालाई मेडिकल हब बनाउनको निमित्त तपाईँहरूको साथ, न्यानो माया, जुन स्नेह पाएँ तपाईँहरूले माया गेमा त कानको मुन्द्रीदेखि लिएर नाकको चाहिँ फुलीसम्म चाहिँ दान गर्नुभएको छ, एक एक पाई पाई दान गर्नुभएको छ। तपाईँको स्नेहबाट, तपाईँहरूको साथबाट, हातमालाबाट हामी यहाँ आउन सफल भएका छौँ। र मेरो विनम्र निवेदन छ, यो खजुरा गाउँपालिकालाई मेरो एउटै मात्र, जब तपाईँहरूले मलाई नेपाल स्थानीय निर्वाचनमा नेकपा एमालेको एकमना सरकारलाई जिताएर पठाउनुहुन्छ, शपथ ग्रहण खाएको अर्को दिनदेखि मेरो अर्जुन दृष्टिका साथ यो खजुरा गाउँपालिकालाई नेपालकै नमुना गाउँपालिका बनाउने अठोटका साथ, विष्णु प्रतिज्ञाका साथ यो अभियानमा म लाग्नेछु र म नेपालको एउटा चर्चित गाउँपालिका बनाउनेछु। तसर्थ आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा मेरो विनम्र निवेदन छ, यो पटक किस्मत कुमार कक्षपतिको नेतृत्वलाई नेकपा एमालेको एकमना एकताको सरकार बनाउन सहयोग गरिदिनुहोस्, सूर्य ध्वजावाहक चिन्हमा मतदान गरिदिनुहोस् र एकपटक मौका दिनुहोस्। म विनम्र निवेदन गर्न चाहन्छु, यो खजुरा गाउँपालिकालाई नेपालको एउटा नमुना गाउँपालिका बनाउने उद्घोषका साथ म अभियानमा तपाईँहरूको एउटा चाहिँ सेवक भएर लाग्नेछु।
हुन्छ, यहाँलाई निर्वाचनको शुभकामना सहित धन्यवाद।
धन्यवाद। यो महत्त्वपूर्ण बुलेटिन नेपालमा तपाईँले दुई चार कुरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू राख्नु मौका दिनुभएकोमा यो बुलेटिन नेपाललाई र भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, बाँके जिल्ला खजुरा गाउँपालिकाका गाउँपालिका अध्यक्षका उम्मेद्वार नेकपा एमालेका किस्मत कुमार कक्षपतिसँगको कुराकानी हामी तपाईँमाझ प्रस्तुत गऱ्यौँ।
आगामी दिनमा हामी यस्तै विभिन्न प्रसङ्गको साथमा तपाईँमा उपस्थित हुनेछौँ। आजको यो प्रसङ्गबाट भने म कार्यक्रम प्रस्तोता बाबुराम गैरी बिदा हुन्छु। क्यामेरामा दिनेश कुमार श्रेष्ठलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।